नौतुना जाने सपना सजायौँ, बाइकमा सकिएछ तेल। हामी तीन दाजु बहिनी नौतुना जाँदैछौँ। कस्तो होला त नौतुनाको रेल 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 रेल। आज त हामी घामको पछि लाग्ने नै हो। घामको पछि लागेर गुटुङटुङ बाइक कुदाउँदै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सडकले गाउँको कथा भन्यो, नदीले सुनायो गीत। छङ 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 छङ। साँच्ची बाइकमा जाँदैछौँ भनेपछि मिरर त हेर्नै पर्यो। मिररमा हामी खासै चिनिएका त रहेनछौँ है। हाम्रोतिर त उहाँहरूलाई भुइँसी भन्छन्, भुइँसीहरू चढ्दै हुनुहुन्थ्यो। हामी चाहिँ बाई बाई गरेर लाग्यौँ। ऊ त्यहाँ पारी देख्नु भएको छ नि, यो चाहिँ के हो अनुमान लाउनुहोस् त, सक्नुहुन्न। यो चाहिँ सिमेन्ट फ्याक्ट्री। आहा, म त कस्तो क्लियर राम्रो आयो भनेको त दाजुलाई हेलमेट खोल्नै पर्यो, आफू पनि कम्ता राम्रो छु जस्तो फिल हुन्छ होला होइन? हुन त राम्रै हुनुहुन्छ। अनि दाईको बाइक चलाउने स्टाइल कसको कसको छ होला यस्तो स्टाइल? दाईले मलाई मार्नुहुन्छ यो भ्लग हेर्नुभयो भने, सरी दाई। फाइनल्ली घामले चाहिँ हाम्रो साथ छोडेको छैन है। अघि अघि घरि दायाँ साइड, घरि बायाँ साइड, घरि अगाडि, घरि पछाडि। अफकोर्स हामी बुटोलदेखि नौतुना जाँदैछौँ भनेपछि पक्कै पनि यति ठुलो खोला त कुन हुन्छ र होइन? तिनाउ खोला त हो नि, कस्तो नजाना होला। अनि हाम्रो झन्डा चाहिँ फर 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 फरफराइरहेको थियो। वाउ, यो देखिराख्नु भएको छ नि, यो चाहिँ कार्गो सेवा। हामी आइपुग्न लाग्यौँ भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको नजिकै। देखिराख्नु भएको छ नि, यो चाहिँ के होला त? म क्वेसन सोधौँ कि एन्सर दिउँ? हेर्ने मान्छेले त चिनि नै सक्नुभयो, यो हो भैरहवाको एयरपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट भनेपछि बुद्धको मूर्ति त हुनु नै पर्यो, देखिसक्नुभयो। हामी चाहिँ एयरपोर्टको नजिकैको बाटो लाग्यौँ, भैरहवाको भित्री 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 रोड नौतुना। अनि हामी पुग्यौँ फरेनी बजार। फरेनी बजारमा चाहिँ फाइनल्ली आज बजार लाग्ने, हाट बजार लाग्ने दिन परेको रहेछ। अनि बजार पनि देख्न पायौँ। आउनुहोस्, हामी बजारको नजिकै पुगेका छौँ। हेर्नुहोस् बजारसम्म कस्तो रहेछ त, अनि बजारमा भिड पनि कतिको थियो हेर्नुहोस् है त।
जानुभएको हाम्रो दाई, जुन दाई हामीसँग सँगै जानुभएको थियो, उहाँलाई मात्र थाहा थियो कि नौतुना जाने बाटो कुन हो भनेर। हामी त दाईको पछि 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 पछि, हामीलाई त केही थाहा नै छैन कि दाईले जहाँ लानुहुन्छ त्यहीँ जान हामी आज तयार थियौँ। धन्न दाईले हामीलाई नौतुना नै पुर्याउनु भयो। बोर्डरको छेउछाउ के थाहा, बुझ्नुभयो नि मैले के भन्न लाग्थेँ। हाम्रो दाईले चाहिँ गहुँको बिउ लिनको लागि जानुभएको थियो स्पेसल्ली, अनि गहुँको बोरै बोकेर आउनुभयो। देख्न सक्नुहुन्छ अगाडि अगाडि हिँड्नु भएको। बाफ्रे, ट्रकहरू पनि हेर्नु न साइडमा कति धेरै थियो। यो सब इन्डियन ट्रक हो। नेपालमा कति धेरै सामानहरू भित्रिएको छ भनेर त यही ट्रकहरू देखेर पनि थाहा पाउन सकिन्छ। अझै पुगेको छैन कि नेपालीलाई यत्रो धेरै सामानहरू ल्याउँदा। अनि मैले नौतुनाको रेल देखाउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। हामी सुनौलीको नजिकै आयौँ अनि मेरो फोन पनि स्विच अफ हुन लाग्यो। आइफोन चलाउनेहरूलाई थाहा छ कि यो पीडा चाहिँ, अनि बुझ्नुहुन्छ कस्तो मन दुखेको थियो मलाई घरसम्म आएको भिडियो देखाउन